नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। सडकमा भौतारिरहेका बालबालिकालाई बाल क्रिकेट विश्वकप खेल्ने मौका मिले कस्तो अनुभव होला? सडकबाट विश्वकपको यात्रा, 12 वर्षमा स्वर्ण। बेलायतमा हुन लागेको बाल क्रिकेट विश्वकप 2019मा भाग लिन 8 जना बालबालिका त्यतातर्फ जाँदैछन्। उनीहरूलाई सडकबाट उद्धार गरेर क्रिकेट तालिम दिइएको हो।
म चाहिँ पहिला साथीहरूको सङ्गतले बिग्रिँदै हिँडेँ, अनि मम्मी ड्याडीले जति कराए नि मैले मान्दै मान्दैन थियो। अनि साथीहरूले चुरोटहरूको बारेमा भन्यो, अनि त्यो खुवायो मलाई, अनि खाएको। अनि त्यसपछि बिस्तारै डेन पनि खाएँ मैले, अनि बिग्रिँदै गयो। अनि एक दिन चाहिँ हामी खोलामा पौडी खेल्न गएको थियो, अनि त्यतिखेर गाँजा दियो, अनि गाँजा खायो होइन, अनि त्यो चुरोटहरू खायो, अनि लाइफ झन् बिग्रिँदै बिग्रिँदै गयो होइन।
सडकमा यसरी भौतारिनु भएको सन्देशलाई भोइस अफ चिल्ड्रेनले उद्धार गर्यो। अहिले सन्देशको जीवनमा निकै परिवर्तन आएको छ। बेलायतमा हुन लागेको सडक बाल क्रिकेट विश्वकप 2019मा भाग लिन सन्देश आफ्नो टोलीसँग आज जाँदै हुनुहुन्छ। बेलायतको स्ट्रिट चाइल्ड युनाइटेडले आयोजना गरेको यस विश्वकपमा 10वटा देशले भाग लिँदैछ।
अब चाहिँ मेरो लाइफ पुरै बदलिसकेको छ। अब म त्यस्तो साथीहरूको सङ्गत नि गर्दिनँ, राम्रो साथीको सङ्गत गर्छु। र मैले क्रिकेट खेलेर युके जाने अवसर पाएको छु।
नेपालतर्फ भने कुपन्डोलमा रहेको चाइल्ड रिच नेपाल संस्थाले बालबालिकाको लागि प्रशिक्षण दिने लगायत सबै जिम्मा लिएको छ। यी बालबालिका सडक र गल्लीसँगै जोडिएका कारण उनीहरूलाई गल्ली जस्तै सानो ठाउँमा क्रिकेट खेलाइन्छ।
स्ट्रिट चाइल्ड युनाइटेड जसले यो इभेन्ट अर्गनाइज गर्नुभएको छ, उहाँहरूले चाहिँ नि यो फर्मेट स्ट्रिट 20 फर्मेटमा चाहिँ खेलाउने छ। It is very similar to gully cricket जस्तो छ।
सडकबाट उद्धार गरिएको 8जना बालबालिकाले बेलायतमा गएर अरू देशसँग क्रिकेट खेल्छन्। यो विश्वकपको खेल खेलाउने उद्देश्य मात्र रहेको छैन। त्यहाँको सांसदमा सडक बालबालिकाका पहिचान, स्वतन्त्रता, लैङ्गिक समानता लगायतका मुद्दामा छलफल गराइनेछ।
जुन स्ट्रिट चिल्ड्रेनलाई हेप्छन् नि, तिनीहरूलाई पनि नहेपिकन बरु हौसला दिने, यसै संस्थाहरूले सहयोग गर्दै गरिरहेछ अहिले पनि। तिनीहरूलाई पनि अझै संस्थाले सहयोग गरेमा तिनीहरू पनि अहिले हामी जस्तै पढ्न सक्छन् त नि भनेर म यसमा जोड दिन्छु।
सडकमा भौतारिएका यी बालबालिकाले यसरी आफ्नो जीवनमा कहिले नसोचेको विदेश भ्रमण गर्न पाउँदा निकै खुसी छन्।
ब्याटिङ, बलिङ, फिल्डिङ चारैतिर म भएर आउँछु। मेरो चाहिँ तयारी राम्रो छ।
एकदम खुसी लागिरहेछ। कहिले पनि सोचेको पनि थिएन यस्तो विदेश जाने, त्यही पनि युके त एकदम एकदम खुसी लागिरहेछ।
सबैभन्दा ठूलो कुरा त उनीहरू फेरि सडकमा फर्कनु पर्ने छैन।
धनुष विद्या परम्परागत खेल हो। त्यसको आधुनिक रूप आर्चरीमा एकजना बालिकाले आफ्नो उज्जवल भविष्य देखाएकी छन्।
हालै सकिएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको आर्चरी खेलमा कक्षा 8मा पढ्ने 12 वर्षीय अनुष्का शेरचन आकर्षणको केन्द्र बन्नुभएको छ। नेपालगञ्ज स्थित प्रहरी तालिम केन्द्रमा सञ्चालन भएको आर्चरी स्ट्यान्डर्ड वुमेन टिम इभेन्टको रिकर्भ टिममा स्वर्ण पदक जित्ने अन्नपूर्ण आर्चरी क्लबका 4 खेलाडी मध्येमा हुनुहुन्थ्यो अनुष्का शेरचन।
पहिला एङ्करिङ मिलाउनुपर्छ, अनि त्यो मिलाएपछि एमिङ गर्ने अनि बल्ल सुट गर्नुपर्छ। एङ्करिङ नमिलाइकन एमिङ गऱ्यो भने त्यो जता पनि लाग्न सक्छ।
पोखरा महानगरपालिका 4 रानी पौवाकी अनुष्का कक्षा 7मा भर्खरै उत्तीर्ण हुनुभएको हो। अनुष्काका बुबा योगेन्द्र शेरचन आर्चरी खेलकै प्रशिक्षक हुनुहुन्छ। अनुष्काका दाई अनिप र फुपू शान्ति शेरचन पनि आर्चरीकै खेलाडी हुनुहुन्छ। परिवारमा सबैले आर्चरी खेल्ने हुँदा अनुष्का पनि खेलप्रति आकर्षित हुनुभएको हो। 10 वर्षको उमेरदेखि नै अनुष्का साथीहरूसँग आर्चरी खेल्न थाल्नु भएको हो। अनुष्काले आर्चरी खेलको राम्रो खेलाडी बन्ने लक्ष्य राख्नु भएको छ।
हस्, आजलाई यति नै।
नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।